हेलो एभ्रिवान, आज हामी डिस्कस गर्नेछौँ BS6 diesel इन्जिन्सको डिओसी, डिपिएफ अनि डिजल्स एक्जस्ट फ्लुइड अथवा यसलाई हामी एड ब्लू पनि भनिन्छ। यस भिडियोमा हामी कम्प्लिट डिस्कस गर्नेछौँ। So let start. पहिला बुझौँ डिओसी, डिजल्स अक्सिडेसन क्याटलिस्ट। यो एउटा जति पनि हामीले BS3 देखि BS6सम्मको जति पनि गाडीहरू डिजल इन्जिन्समा यो after the exhaust manifold down स्ट्रिममा fit भएको हुन्छ एक्जस्ट सिस्टममा। र विशेष गरी यसले के काम गर्छ त भन्यो भने पहिला जुन चाहिँ डिजल्स गाडी होस् या पेट्रोल गाडी होस्, त्यसले जुन चाहिँ इमिसन्स ग्यास निक्लिन्छ त्यो चारवटा इमिसन्स ग्यास हो। त्यसमा nitrogen oxide, hydrocarbon, carbon monoxide and लास्टमा आउँछ पार्टिकुलेट म्याटर्स। र यसले स्पेसल्ली दुईवटा ग्यासलाई यसले अक्सिडेसन प्रोसेस गर्छ, जुन चाहिँ छ कार्बन मोनोअक्साइड र हाइड्रोकार्बन। र कार्बन मोनोअक्साइडलाई अक्सिडेसन प्रोसेस गरेर ब्रेकडाउन गर्छ कार्बन डाइअक्साइडमा हो भने हाइड्रोकार्बनलाई यसले ब्रेकडाउन गर्छ जुन वाटर भेपरको फर्ममा, र नेक्स्ट डिभाइसलाई यसले फ्लो गर्छ। यसलाई कम्प्लिटली अक्सिडेसन्स प्रोसेस गर्छ, मतलब एउटा केमिकल रियाक्सन गर्छ with the high temperature with the presence of oxygens। यो डिओसी एकदमै इम्पोर्टेन्ट छ जति पनि डिजल्स गाडीहरूमा, यो विशेष गरी कार्बन मोनोअक्साइड एन्ड हाइड्रोकार्बनलाई। नेक्स्टमा आउँछ डिपिएफ, डिजल्स पार्टिकुलेट फिल्टर्स। यो जति पनि आजको BS6 diesels गाडीहरूमा इभन पेट्रोल गाडीमा पनि युज छ। यो एउटा म्यान्डेटरी गरेको छ। यो एक किसिमको फिल्टर हो जुन फिल्टरले के काम गर्छ भने यसले पार्टिकुलेट म्याटर अथवा सुट पार्टिकल्स पनि त्यसलाई भनिन्छ, त्यो सुट पार्टिकल्सलाई ट्र्याप गरेर त्यसलाई रिजेनेरेट अथवा त्यसलाई बाल्ने काम और सफा गर्ने काम गर्छ। यो फिल्टर जुन चाहिँ हामी साधारण फिल्टर जस्तो हुँदैन, जुन साधारण फिल्टर हामीको फिल्टर एलिमेन्टलाई निकालेर सफा गरेर फेरि रियुजमा हुने, यो हुँदैन। यो फिल्टरमा जुन चाहिँ सुट पार्टिकल्स अथवा पार्टिकुलेट म्याटर गएर ट्र्याप हुन्छ त्यसलाई नै त्यसले बाल्छ र बालेर त्यसलाई सफा गर्छ। यो कन्टिन्युसली अटोमेटिकली त्यो प्रोसेस रिजेनेरेसन प्रोसेस हुन्छ। त्यो भन्नुको मतलब सरल भाषामा the process which is a burning a soot particles is called a regeneration. Regeneration process तीन प्रकारको छ, जुन चाहिँलाई भनिन्छ स्पोन्टेनियस रिजेनेरेसन्स। त्यो then and there एउटा अटोमेटिकली गाडीमा हुन्छ। जब गाडी हाइवे ड्राइभमा हामी सर्टेन आरपिएम करिबन नभनेको पनि 3000को आरपिएममा 60 पर किलोमिटर्स गाडी हामीले एक डेढ घन्टा गाडी कुदायो भने त्यो प्रोसेस ड्राइभरलाई थाहा नभइकन जुन रिजेनेरेसन प्रोसेस हुन्छ, मतलब जुन चाहिँ सुट पार्टिकल्सलाई बाल्ने काम गर्छ, त्यही प्रोसेसलाई भनिन्छ स्पोन्टेनियस। कतिले त्यसलाई पेसिभ रिजेनेरेसन पनि भनिन्छ। नेक्स्टको रिजेनेरेसन छ त्यसलाई भनिन्छ डाइनामिक अथवा एक्टिभ रिजेनेरेसन प्रोसेस। जब गाडीमा डिपिएफको लाइट जब कन्टिन्युसली ब्लिङ्क गर्छ, त्यो ब्लिङ्क गरिसकेपछि हामी गाडीलाई एज अ हाइवेमा ड्राइभ गर्नुपर्छ। गाडीमा ड्राइभमा करिबन नभनेको पनि 3000को आरपिएममा हामीले 60 एबभ पर किलोमिटर आवरमा गाडीलाई हामीले एक डेढ घन्टा गाडीमा कुदाउँछ। जबसम्म त्यो डिपिएफ लाइट जाँदैन अन्टिल एन्ड अनलेस हामीले गाडीलाई ड्राइभ गर्नुपर्छ सर्टेन स्पिडमा, र त्यो प्रोसेसलाई चाहिँ भनिन्छ पेसिभ अथवा डाइनामिक रिजेनेरेसन प्रोसेस। र जुन चाहिँ गाडीमा कन्टिन्युसली जुन चाहिँ ब्लिङ्क लाइट आउँछ, ओरेन्जदेखि रेड जुन चाहिँ लाइट आउँछ, कतिवटा गाडीमा म्यासेज पनि आउँछ, त्यसको लागि हामी इमिडिएटली सर्भिस सेन्टरमा कन्ट्याक्ट गर्नुपर्छ र गाडी सर्भिस सेन्टरमा पुऱ्याएर त्यो सर्भिस सेन्टरमा त्यसलाई जुन रिजेनेरेसन प्रोसेस गर्छ एज अ पार्क अथवा सर्भिस रिजेनेरेसन्स त्यसलाई भनिन्छ। त्यसमा हामी ओबिडी स्क्यान लगाएर त्यसको गाडीको त्यसलाई हाई कम्बसन्स दिएर त्यो प्रोसेस गर्छ एज अ टेक्निसियन्सहरूले जब कम्पनीको, र त्यो प्रोसेसलाई भनिन्छ सर्भिस रिजेनेरेसन प्रोसेस। यो आजको दिनमा जति पनि सिटी ड्राइभ्स अथवा बम्पर टु बम्पर जुन गाडी एकदमै कम्ती ट्राभल गर्छ, करिबन नभनेको 10 किलोमिटर्स मात्रै जब गाडी ड्राइभ गर्छ भने यो रिजेनेरेसनको प्रोसेस डिपिएफको कन्सर्न ज्यादा आउँछ। जुन गाडी ज्यादा हाइवेमा करिबन नभनेको पनि 40 to 50 kilometers daily अथवा 60 किलोमिटर्स कुद्छ भने त्यसमा कुनै प्रकारको प्रब्लम हुँदैन। र जति सक्दो हामीले जुन चाहिँ हिल साइडमा हामी जति पनि डिजल्स BS6 गाडीहरू छ त्यो गाडीहरूमा सर्ट डिस्टेन्समा हिँडेको गाडीहरूमा यो डिपिएफको एकदमै बेसी कन्सर्न छ। र विशेष गरी यो कन्सर्नले गर्दा कुनै प्रकारको डिपिएफ टोटल्ली यसको चोक भयो भने यसको जुन चार्ज पनि 20,000देखि लिएर 30,000सम्म पर्छ। र यसलाई कुनै प्रकारको जुन हाम्रो लाइट छ, जुन डिपिएफ कन्सर्न लाइट, त्यसलाई हामीले इग्नोर गर्नु हुँदैन र कतिवटा कम्पनीजहरूले यसलाई वारेन्टीमा पनि कभर गर्दैन। विशेष गरी हामीले यो डिपिएफ लाइटले गर्दा गाडीको इन्जिन्सको ओभरअल पर्फर्मेन्समा पनि धेरै ह्याम्पर पर्छ। गाडीमा हाई कन्ज्युम्सन, फ्युल कन्ज्युम्सन गर्छ भने गाडीको पिकअप प्लस गाडीलाई एकदमै स्लगिस पनि बनाउँछ र डिपिएफले गर्दा गाडीमा हामीलाई धेरै प्रब्लम हुन्छ, जुन चाहिँ गाडी चाहिँ एकदमै सर्ट डिस्टेन्स ट्राभल गर्छ। लङ डिस्टेन्समा अटोमेटिकली त्यो रिजेनेरेसन प्रोसेस हुन्छ र जुन चाहिँ बलेको धुवा कम्प्लिटली एसेस र डस्ट भएर नेक्स्ट डिभाइसलाई फ्लो गराउँछ। र नेक्स्टमा आउँछ डिजल्स एक्जस्ट फ्लुइड अथवा त्यसलाई हामी एडब्लू भनिन्छ। त्यो एउटा युरियाको फर्ममा एमोनिया हो। त्यो एमोनिया जुन चाहिँ नाइट्रोजन अक्साइडसँग मिक्स गरेर यसले जुन केमिकल रियाक्सन गर्छ एससिआर सिस्टममा। यो एससिआर सिस्टमको अलग्गै मेरोमा भिडियो छ, तपाईँले हेर्नु सक्नुहुन्छ। त्यो एससिआर सिस्टममा केमिकल रियाक्सन गरेर नाइट्रोजन अक्साइडलाई नाइट्रोजनको फर्ममा बाहिर निकाल्छ र त्यसलाई नै जुन नाइट्रोजन अक्साइडलाई मिक्स गराउने डिभाइस जुन चाहिँ एडब्लू त्यो फ्लुइड हामी गर्छ, त्यसको लागि सेपरेट ट्याङ्क दिएको हुन्छ, त्यसको ब्लू क्याप हुन्छ। त्यसलाई हामीले पिरियडिकली त्यसलाई पनि हामीले एडब्लू आउँछ। जब गाडीमा एडब्लू छैन भने गाडी कुनै प्रकारले स्टार्ट हुँदैन र गाडीमा त्यो मेकानिजम छ जब एडब्लू हुनैपर्छ र एडब्लू लगाइसकेपछि मात्रै गाडी स्टार्ट हुन्छ। र एडब्लूको लागि हामीले सर्भिस सेन्टरमा त्यसको पिरियडिक सर्भिस सेन्टरमा त्यसको पनि टपअप गर्नु जरुरी हुन्छ। र एडब्लू जुन चाहिँ ब्लू क्याप जुन चाहिँ हाम्रो डिजल पोर गर्ने छेउमा ब्लू क्यापसँग लागेको हुन्छ र एडब्लूले गर्दा पनि गाडीमा कतिवटा प्रब्लम आउँछ। यो चाहिँ विशेष गरी नाइट्रोजन अक्साइडलाई जुन एमिसन ग्यास छ त्यसलाई गर्छ, किनभने BS6 गाडीहरूमा पार्टिकुलेट म्याटर र नाइट्रोजन अक्साइडलाई एकदमै ड्रास्टिक ड्रप गरेको छ। BS6 गाडीहरूमा हामी देख्छौँ जुन PM अथवा पार्टिकुलेट म्याटरलाई 25 ग्राम पर किलोमिटर थियो BS4मा हो भने BS6 गाडीमा 4.5 ग्राम पर किलोमिटर्स भनेको मतलब 82% रिड्युस गरेको छ पार्टिकुलेट म्याटरलाई हो भने नाइट्रोजन अक्साइडलाई करिबन 80 to 90% यसले रिड्युस गर्छ, जुन चाहिँ एकदमै हाम्रो हार्मफुल ग्यासेस छ। र यो चारवटा ग्यासेस छ, carbon monoxide, hydrocarbon, nitrogen oxide र पार्टिकुलेट म्याटर। यो चारवटा हार्मफुल ग्यासेसहरूलाई जुन BS6को जुन इम्प्लिमेन्ट गर्यो 2020देखि, यसलाई ज्यादा काम गरेर हरेक गाडी अटो मेकर्सहरूले जुन आफ्नो इन्जिन्समा र इन्जिन्स एक्जस्ट सिस्टममा मोडिफिकेसन ल्याएको छ। यही कारण यो इन्जिन्सहरूमा हामी कुनै प्रकारको केयरलेस गर्नु हुँदैन। त्यही कारण हामीले डिपिएफ होस् या एडब्लू होस्, यो टेक्नोलोजी युज गरेको छ।